नेपाल प्रहरीले गर्ने अपराध सम्बन्धी वर्तमान अवस्था, चुनौतीहरू तथा भावी कार्ययोजनाको बारेमा विश्लेषण र छलफल गर्न यस गोष्ठीको आयोजना गर्नुभएकोमा नेपाल प्रहरी प्रधान कार्यालयलाई धन्यवाद दिन चाहन्छु। साथै गोष्ठीले गरेको अपेक्षा अनुसारको परिणाम प्राप्त होस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। अपराध अनुसन्धान कार्यलाई थप व्यावसायिक तथा विशिष्टीकृत बनाउन गृह प्रशासन कार्ययोजनाको एउटा प्रमुख क्रियाकलाप रहेको कुरा समेत यस अवसरमा उल्लेख गर्न चाहन्छु। नेपाल प्रहरीले यस प्रकारको गोष्ठी देशका सातै प्रदेशमा आयोजना गरी हाल केन्द्रीय स्तरमा आयोजना गरिएकोले यस गोष्ठीले देशभरि भएका गोष्ठीहरूबाट आएका विषयहरूको विश्लेषण र संश्लेषण गरी अपराध अनुसन्धानको भावी कार्यदिशा तय गर्ने तथा अपराध अनुसन्धानको विभिन्न आयामहरूमा विचार विमर्श गर्न, अन्तर्दृष्टि आदान प्रदान गर्न, रणनीतिहरू निर्माण गर्न समेत उपयुक्त कार्यदिशा प्रदान गर्ने विश्वास लिएको छु। अहिले मात्रै पनि उद्घाटन सत्रमा यहाँ महाधिवक्ताज्यूले, बार एसोसिएसनका अध्यक्षज्यूले, हाम्रो काठमाडौँ महानगरपालिका उपप्रमुखज्यूले र पत्रकार महासङ्घका अध्यक्षज्यूले विभिन्न सुझावहरू प्रस्तुत गर्नुभएको छ, विभिन्न विषयमा ध्यानाकर्षण गर्नुभएको छ र ती ध्यानाकर्षण र सुझावहरू हाम्रो छलफल र निष्कर्षका लागि अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ सामग्री बनेका छन्। त्यसमा पनि म सबैलाई धन्यवाद दिँदै गोष्ठीले त्यसलाई पनि छलफलको विषय बनाएर निष्कर्षमा पुग्न अगाडि बढ्नेछ र त्यसलाई सन्दर्भ सामग्रीकोमा लिएर संश्लेषण गरिनेछ भन्ने विश्वास लिन चाहन्छु। नेपाल प्रहरी देशमा आन्तरिक शान्ति सुरक्षा कायम गर्न र अपराध अनुसन्धान गर्नको लागि जिम्मेवार प्रमुख निकाय हो भन्ने कुरा सर्वविदितै छ। व्यावसायिक अपराध अनुसन्धानको शान्ति सुरक्षा र जनताको सुरक्षाको प्रत्याभूतिसँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। सही अनुसन्धानले अपराधीलाई कानुनको कटघरामा मात्र ल्याउँदैन, हुन सक्ने अपराधलाई रोक्ने र गलत प्रवृत्ति भएका व्यक्तिहरूलाई निरुत्साहित गर्ने समेत कार्य गर्दछ। पीडितलाई न्यायको अनुभव गराउनमा पनि अपराध अनुसन्धानको प्रमुख भूमिका रहेको हुन्छ। अपराध अनुसन्धान एक बहुआयामिक प्रयास हो जुन कानुन कार्यान्वयन गर्ने निकायहरूको दायराभन्दा बाहिर समेत फैलिएको छ। अनुसन्धान गर्ने निकायको एकल प्रयासले यो महत्त्वपूर्ण कार्यलाई सम्पन्न गर्न कठिन हुन्छ। यसमा अन्य सरकारी निकायहरू, विभिन्न सेवा प्रदायक संस्थाहरू, नियामक निकायहरू र नागरिकहरूको समेत समन्वय, सहयोग र सहकार्यको आवश्यकता पर्दछ। हालको विश्व तीव्र प्राविधिक प्रगतिको साक्षी बनिरहेको छ र आपराधिक तत्त्वहरूले भन्दा अगाडि आधुनिक प्रविधिहरू, नयाँ आविष्कारहरूलाई अँगाली यसको दुरुपयोगबाट हुन सक्ने अपराधहरूप्रति सतर्कता अपनाई नियन्त्रण र अनुसन्धानमा पूर्व तयारी गर्नु आजको अपरिहार्य आवश्यकता हो। हाम्रो प्रयास अत्याधुनिक प्रविधिलाई अपराध नियन्त्रण र अनुसन्धानको प्रयोजनको लागि प्रयोग गर्न पर्याप्त स्रोत साधन व्यवस्था गर्ने र त्यसको प्रयोग गर्न सक्ने दक्ष जनशक्ति तयार गर्नुपर्नेतर्फ सचेत हुन जरुरी छ। यस सन्दर्भमा यहाँ चर्चा भएको सर्वोच्च अदालतले निर्देश दिएको विषय अपराधको क्षेत्रमा विशिष्टीकृत समूह निर्माण गरेर अगाडि बढ्ने भन्ने सन्दर्भ छ। त्यसबारेमा गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय छलफलमा छ र त्यसको निम्ति आवश्यक जनशक्ति र अरू प्राविधिक पक्षहरू पनि तयार गरेर त्यस प्रकारको विशिष्टीकृत समूह निर्माण गरेर अगाडि बढ्ने दिशातिर हामी गृह कार्य गरिरहेको पनि जानकारी गराउन चाहन्छौँ। अपराध अनुसन्धानको क्षेत्रमा वर्तमान समयमा सान्दर्भिक विधिहरूलाई कायम राख्दै बदलिँदो परिस्थितिका नयाँ विकासका समेत आत्मसात गर्नु आवश्यक छ। हाल प्रविधिको प्रयोग सामाजिक सञ्जालबाट हुने अपराधहरू र अन्तर्देशीय अपराध प्रवृत्ति बढ्दो क्रममा रहेको छ।
यसको लागि नेपाल सरकारले विभिन्न नीति रणनीतिहरू तय गरिदिएको छ भने आवश्यक पहलकदमी पनि गरिरहेको छ। मिटर ब्याज सम्बन्धमा कानुन नै लागू भइसकेको छ भने सहकारी सम्बन्धमा समस्या समाधानका लागि नेपाल सरकारले केही निष्कर्षहरू निकालिसकेको छ। अन्य धेरै विषयमा पनि कानुन संशोधनका प्रक्रियाहरू समेत अगाडि बढिरहेको छ। मिटर ब्याजीको सम्बन्धमा सरकारले, तपाईहरू सबैलाई थाहा छ, अनुचित लेनदेन वा मिटर ब्याजी सम्बन्धी कानुन बनाएको छ। त्यस सम्बन्धी उच्चस्तरीय आयोग बनायो र हरेक प्रमुख जिल्ला अधिकारीको कार्यालयमा एउटा सहजीकरण समिति बनाएर यस समस्याको समाधान र पीडितहरूलाई न्याय दिने प्रक्रिया अगाडि बढायो। आयोगमा करिब 26,000 उजुरीहरू परे। त्यसमध्ये प्रमुख जिल्ला अधिकारीको कार्यालयमा भएको सहजीकरण समिति अन्तर्गत 5,000 भन्दा बढीलाई पीडितहरूलाई न्याय दिने काम भएको छ र यसमा कतिपय यस्तो समेत निर्णय भएको छ स्वैच्छिक मेलमिलापद्वारा कि अदालतले पीडकको पक्षमा फैसला गरिदिएको, तर पुनः छलफल गराउँदाखेरि पीडकले नै हो मैले अन्याय गरेको छु भनेर स्वीकार गरेर पीडितलाई न्याय दिएको घटनाहरू समेत छन्। अहिले आयोग विघटन भएको परिस्थितिमा भर्खरै मात्रै मन्त्री परिषदको बैठकले आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू लिएको छ। अहिले ती सबै उजुरीहरू जुन आयोगलाई प्राप्त भएको थियो र प्रमुख जिल्ला अधिकारीको कार्यालयहरूमा छन्, अहिले ती सबै उजुरीहरूलाई जिल्ला प्रहरी कार्यालयमा पठाउने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई नै मेलमिलाप गरेर आउन अवसर दिने, उनीहरू मेलमिलाप गरेर आएकोमा त्यसलाई हेरेर स्वीकार गर्ने, आफै मेलमिलाप गरेर आएका छैनन् भने मेलमिलापको निम्ति सहजीकरण गर्ने र मेलमिलाप गराउन सकिन्छ तर पीडितलाई न्याय दिने गरी मेलमिलाप गराउन सकिन्छ भने त्यसको निम्ति स्वैच्छिक मेलमिलापको प्रयत्न गर्ने र मेलमिलापद्वारा समाधान गर्ने र तेस्रो, त्यसरी स्वैच्छिक मेलमिलापको प्रक्रियाद्वारा पीडितलाई न्याय दिने गरी समस्याको समाधान गर्न सकिएन भने आवश्यक भए थप अनुसन्धान समेत गरेर र थप अरू जाहेरीहरू छन् भने तिनीहरूलाई पनि लिएर सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा अगाडि बढाउने भन्ने क्याबिनेटले प्रतिवेदनको निष्कर्षको आधारमा लिएको निर्णय तपाईहरू सबैलाई तल पठाउने प्रक्रियामा छ। त्यसले यसलाई आत्मसात गरेर अब जिम्मेवारी झन बढेको यस सन्दर्भमा आत्मसात गरेर यसलाई कार्यान्वयन गर्न दृढ भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसबारेमा गृह मन्त्रालयले सरकारले धेरै जोड दिइराखेको छ। हामीले सामन्तवादको अन्त्य गर्ने गरी लोकतान्त्रिक क्रान्ति सम्पन्न गरेर पनि सामन्तवादका केही निकृष्ट अवशेषहरू विद्यमान रहेको अनुभूति गऱ्यौँ। त्यस अन्तर्गत एउटा मिटर ब्याजी समस्या पनि हो। मिटर ब्याजीबाट हजारौँ हजार गरिबहरू पीडित छन्, जसको घरबार उठेको छ, जसको बिचल्ली भएको छ, तिनीहरूलाई न्याय दिने काम हामीले गम्भीरतापूर्वक लाग्यो भने सक्ने रहेछ भन्ने कुरा व्यवहारमा प्रमाणित भएको छ। तपाईहरूले अब जुन जिम्मेवारी प्राप्त गर्दै हुनुहुन्छ थप पहिलेको भन्दा त्यो जिम्मेवारीलाई गहिराइका साथ आत्मसात गरेर दृढ प्रतिबद्धताका साथ पीडितलाई न्याय दिने गरी समस्याको समाधान गर्न अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा सम्माननीय प्रधान न्यायाधीशज्यूसँग पनि र माननीय महान्यायाधिवक्ताज्यूसँग पनि हामीले छलफल पनि गरेका छौँ। यो अनुचित लेनदेन सम्बन्धी कानुन आइसकेपछि त्यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्न पहिलो त हामीले त्यसका बावजुद अनुसन्धानको प्रक्रिया के अरे सामान्य प्रारम्भिक अनुसन्धान गरेर मेलमिलापको प्रक्रियामा अगाडि बढाउने त भन्यौँ। त्यस पछाडि निश्चय पनि हाम्रा अनुसन्धान अधिकारीहरूले अनुसन्धान राम्ररी गरेर तथ्यको आधारमा कहाँनिर न्याय छ भनेर त्यो अनुसार प्रतिवेदन अगाडि बढाउने, जाहेरीलाई अभियोजनको निम्ति प्रस्तावित गर्ने काम गर्नुपर्छ। उनीहरूको भूमिका यहाँ मान्य महाधिवक्ताज्यूले भन्नुभएअनुसार न्याय निरूपण गर्न निम्ति अनुसन्धान अधिकारीको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा सही हो। तर अहिले एउटा समस्या आएको छ जहाँ हामी कुरा गरिराखेका छौँ अदालतसँग पनि, अदालतमा हस्तक्षेप गर्ने हाम्रो कुनै प्रयोजन हुन सक्दैन र अदालतको निर्णयलाई हामी मान्नुपर्छ। तर अदालतले पनि राज्यको जुन मूल स्पिरिट छ, पीडितलाई न्याय दिने जसको निम्ति कानुन बनाइएको छ, त्यसलाई पनि ध्यान दिनेछ भन्ने हामीले आशा गरेका छौँ। अब अनुचित लेनदेन भन्यो, पहिला जग्गा पास गरेर ल्याएको छ, घर पास गरेर ल्याएको छ, त्यसको त अड्डा अदालतमा गएर पास गरेको छ भनेपछि त्यसैलाई मात्रै सबै कुरा मानिदियो भने त अनुचित लेनदेन सम्बन्धी कानुन बनाउने र पीडितलाई न्याय दिने भनेको कुनै अर्थै हुँदैन। त्यस कारणले अनुचित लेनदेनको जो परिभाषामा अन्तर्निहित मर्म छ त्यसलाई आत्मसात गरेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो सम्बन्धित सबै निकायहरूले राज्यको यो मूल स्पिरिट र कानुनको मूल स्पिरिटलाई आत्मसात गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी सहकारीको सन्दर्भमा पनि सरकारले अहिले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सरकारले यसअगाडि सहकारी समस्या समाधानको निम्ति एउटा समिति बनाएर छानबिन गरेको थियो र त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ। अहिले मात्रै सरकारले 5वटा निर्णयहरू गरेको छ। पहिलो, सहकारीको अवधारणा नै केहीमा नै केही विचलन आएको महसुस गरिएको छ। सहकारीको एउटा ठुलो हिस्सा नै वित्तीय संस्था जसको रूपमा मात्रै परिचालित हुने स्थिति बनेको छ। त्यही सहकारीको मूल मर्मबाट विचलित भएर यस प्रकारको संस्थाहरू निर्माण हुने कामले समाजमा वित्तीय समस्याहरू सृष्टि गर्ने, अपराधहरू सृष्टि हुने, ठगीका कामहरू हुने काम भइराखेको छ। त्यस कारणले पहिलो कुरो त हामीले कानुनमा नै संशोधन गर्ने निष्कर्ष निकालेका छौँ। कानुनमा संशोधन गरेर सहकारीलाई राम्ररी परिभाषित गर्ने र त्यस आधारमा सहकारी संस्थाहरू सञ्चालन गर्ने गर्नुपर्छ। अनि शुद्ध वित्तीय संस्था अर्को ब्याङ्क जस्तो बनाएर तर जथाभावी मनपरी स्वेच्छाचारी ढङ्गले गतिविधि गर्ने अर्को ब्याङ्क जस्तो जो हुन थालेको छ सहकारी संस्थाहरू, त्यस्तो स्थितिबाट यो सहकारी आन्दोलनलाई मुक्त गर्नुपर्छ र ऐनमा नै आवश्यक संशोधन परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो पहिलो निष्कर्ष छ। दोस्रो, अहिले देखा परेका समस्याहरूलाई कसरी समाधान गर्ने तत्कालै भन्दाखेरि हामीले तत्काल गठन आदेशद्वारा नै अर्को नियामक निकाय गठन गर्ने र त्यो गठन आदेशबाट नियामक निकाय गठन गरेर काम थालिसकेपछि आवश्यकता पर्यो भने त्यसलाई कानुनी प्रबन्ध गरेर नै नियामक निकाय अगाडि बढाउने भन्ने दोस्रो निष्कर्ष छ। अर्को, हामीले बचत तथा कर्जा सुरक्षण कोष तुरुन्तै गठन गर्ने भन्ने निर्णय गरेका छौँ। र चौथो, हाम्रो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति छ, त्यहाँ समस्याग्रस्त सहकारीका विषयहरू मुद्दाहरू आएका छन्, तर त्यसमा अहिले जति जनशक्ति छ त्यो जनशक्तिले मात्रै अध्ययन गर्दै जाने हो भने दशौँ वर्ष लाग्ने जस्तो देखियो। त्यसैले त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा म्यान पावर, त्यही प्रकारको विज्ञ म्यान पावरहरू राख्ने, त्यो म्यान पावरको आधारमा समस्याग्रस्त भनिएर आएका सहकारीहरूको छुट्टा छुट्टै टिमलाई छुट्टै छुट्टै अध्ययन गर्ने र छिटै त्यसको निष्कर्ष निकाल्ने जो समस्याग्रस्त छन्, अनि तिनको अचल सम्पत्ति पनि बेचबिखन गरेर आएकोमा चाहिँ सहकारीमा बचतकर्ताहरूलाई समानुपातिक ढङ्गले नै वितरण गर्दै जाने भन्ने पनि हामीले निष्कर्ष निकालेका छौँ। त्यसै गरेर अरू जो उजुरीहरू आएका छन्, विशेष त पहिला चाहिँ सहकारी विभागमा आउँछ। सहकारी विभागले प्रारम्भिक अनुसन्धान गरिसकेपछि छिटै प्रहरीको अनुसन्धान अधिकारी र अनुसन्धान संस्थामा त्यो पठाइहाल्ने। अहिले सहकारी पनि 3 तहमा छन्, एउटा सङ्घमा, अर्को प्रदेशमा, अर्को स्थानीयमा। 80% सहकारी चाहिँ स्थानीय तह अन्तर्गत छन्। त्यस्तै 15% भन्दा बढीको चाहिँ यो माथि 17-18% नै छ प्रदेशको। त्यस पछाडि केही चाहिँ थोरै सङ्ख्यामा सङ्घ अन्तर्गत सहकारीहरू छन्। त्यसकारणले यो सहकारीहरूको ठिक ढङ्गले नियमन गर्न र परिचालन गर्नका निम्ति समन्वयको पनि आवश्यकता छ। र अहिले भने जति सहकारीहरू विचलनमा छन् र समस्याग्रस्त छन् र सञ्चालकहरूले मनपरी गरेर बचतकर्तालाई ठगेका छन्, ती सहकारीहरूको निम्ति पाँचौँ कुरा चाहिँ छिटै अनुसन्धानको प्रक्रिया अगाडि गराउने, अपराध कर्ममा संलग्न, ठगीमा संलग्नहरूलाई कारवाही गर्ने र चाहिँ बचतकर्तालाई न्याय दिने प्रक्रिया त्यस अन्तर्गत पनि अगाडि बढाउने भनेर सहकारीको सम्बन्धमा यी निष्कर्षहरू निकालिएका छन् र यसलाई हामी लागू गरेर बचतकर्तालाई न्याय दिने र सहकारीलाई देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण मेरुदण्डको रूपमा सही ढङ्गबाट अगाडि बढाउने निष्कर्षमा हामी पुगेका छौँ। त्यसै गरी अर्को एउटा विषय पनि छ, क्रिप्टो करेन्सीको समस्या। क्रिप्टो करेन्सीको एकातिर अनुसन्धान विज्ञहरू प्रविधिसहित हामीले उत्पादन गर्नुपर्ने र त्यो ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अरू केही कानुनी र संस्थागत व्यवस्था पनि यसको निम्ति अगाडि बढाउनु पर्ने आवश्यकता छ। हाम्रो नेपाल प्रहरीको अनुभवले के देखायो भने क्रिप्टो करेन्सीमा अनुसन्धान गरेर जति गएका छन् तिनीहरू सबै जस्तो सरल ढङ्गले अदालतबाट छुटेका छन्। त्यस कारण चाहिँ कानुनी केही समस्या छ कि वा यो के हो होइन? अहिले खरबौँ डिलिङ चाहिँ क्रिप्टोबाट भएको छ होइन? हामीले यसलाई अवैधानिक भनेका छौँ। अब हुन्डी कारोबार नयाँ ढङ्गले भएको छ, विदेशी मुद्राको कारोबार नयाँ ढङ्गले भएको छ, अब एलसी खोल्ने प्रक्रियाभन्दा नयाँ ढङ्गले काम अगाडि बढ्न थालेको छ। त्यस कारणले यसले अर्थतन्त्रमा जो समस्या पैदा गरेको छ र ठुल्ठुलो अपराध कर्महरूमा क्रिप्टो करेन्सीको जो प्रयोग भएको छ, हामीले अनुसन्धान गरेको सुनकाण्डमा पनि क्रिप्टोको प्रयोग भएको देखियो, त्यो प्रमाणित छ। त्यस कारणले यसलाई पनि हामीले अहिले गम्भीरतापूर्वक लिएर अनुसन्धानको निम्ति आवश्यक कानुनी र संस्थागत प्रबन्ध अझै गर्नुपर्छ भने गर्ने, प्रविधिको पनि विकास गर्ने, दक्ष जनशक्ति पनि विकास गर्ने र यसलाई पनि हामीले राम्रै अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने आवश्यकता छ कि सरकार अर्को निष्कर्षमा पुग्नु पर्यो। हाम्रो अहिलेको समाजले सरकार अर्को निष्कर्षमा क्रिप्टो बारेमा पुग्ने स्थिति छ कि छैन, त्यो विचारणीय प्रश्न छ। त्यसैले अहिलेको आधारमा हामीले कानुनको दायरामा ल्याउनु पर्ने आवश्यकता छ र यसरी यी कामहरूको बारेमा पनि हामी छलफल गर्दै गइराखेका छौँ र त्यसबारेमा एउटा निष्कर्षमा पुग्न जरुरी छ। यसबाहेक आजको विश्वको अन्तर्सम्बन्धित प्रकृतिबाट सिर्जित अन्तर्राष्ट्रिय अपराधसँग जुझ्न अन्तर्राष्ट्रिय सहयोगको महत्त्वलाई पनि हामीले जोड दिनुपर्दछ। अपराधीहरू सीमा पार गएर लुक्ने कारणले छिमेकी देशहरू र विश्व समुदायसँग सहकार्यको आवश्यकता पर्दछ। यसको लागि नेपाल प्रहरीमा रहेको इन्टरपोल शाखाको देशबाट नेपाल ल्याई कानुनी कारबाहीको दायरामा ल्याउन सफल भएको छ भने विभिन्न आपराधिक सूचनाको सङ्कलन गरी तथा अन्य देशमा साझा गरेर विश्वभरि अपराध रोकथाममा समेत उल्लेखनीय योगदान दिएको अवस्था छ। हामीले यसै सन्दर्भमा MLA mutual legal assistant treaty पनि सम्पन्न गर्ने र त्यो प्रथम फेजमा सम्पन्न गरिसकेपछि संसदबाट अनुमोदन गराउँदै हाम्रो आवश्यकता अनुसार औचित्यपूर्ण ढङ्गले एक्स्ट्राडिसन ट्रिटीमा पनि छलफलको प्रक्रिया अगाडि बढाउने भन्ने सोचमा सरकार रहेको छ। यो हाम्रो लागि पनि अब अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिमा आवश्यक भइसक्यो, तर त्यो आवश्यकताको सन्दर्भमा हामीले म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी गर्दाखेरि पनि र एक्स्ट्राडिसन ट्रिटी गर्दाखेरि पनि हाम्रो राष्ट्रिय हित सुनिश्चित हुने विषयलाई भने ध्यान दिनै पर्छ। त्यो ढङ्गले अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड र नेपालको राष्ट्रिय हित सुनिश्चित हुने गरी यो प्रकारको सम्झौताहरू पनि गर्नाले हाम्रो अपराध अनुसन्धान र अपराधमाथि रोकथामका निम्ति, अपराधीहरूलाई कारबाहीको निम्ति यसले सहज एउटा वातावरण निर्माण गर्न सक्नेछ, मद्दत गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसले अबको विश्वमा अपराध जहाँ भए पनि वा अपराधी जहाँ रहे भए पनि अपराध नियन्त्रण र अपराधीलाई कानुन दायरामा ल्याउनु सारा विश्वको साझा दायित्व हो भन्ने मान्यतामा नेपाल प्रहरी पनि सहभागी भएको दर्शाउँछ। बलियो अन्तर्राष्ट्रिय साझेदारीलाई बढावा दिएर हामी सामूहिक रूपमा अन्तर्राष्ट्रिय आपराधिक सञ्जालहरूको उत्पन्न गरेका चुनौतीहरूलाई सम्बोधन गर्न सक्छौँ र हाम्रा नागरिकहरूको लागि सुरक्षित वातावरण सिर्जना गर्न सक्छौँ। यसै अवसरमा विभिन्न चुनौतीहरूका बीच अपराध अनुसन्धानमा खरो उत्रिन नेपाल प्रहरीलाई आवश्यक पर्ने सबै प्रकारको सहयोग गर्न गृह मन्त्रालय तयार छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। साथै बिना कुनै दबाव र प्रभावमा आफ्नो जिम्मेवारी निर्वाह गर्न निर्देशन समेत दिन चाहन्छु। गृह नेतृत्वले व्यावसायिक प्रहरीको सदैव साथ दिने र गलत प्रवृत्तिलाई दण्डित गर्ने नीति लिएको छ। अपराध अनुसन्धानको क्रममा मानवाधिकारको संरक्षण गर्ने र निर्दोष नागरिकलाई अनाहकमा झन्झट नदिन समेत सबैलाई सचेत गराउन चाहन्छु। अपराध अनुसन्धानमा मैले गृह मन्त्रालयले, नेपाल प्रहरीको प्रधान कार्यालयले अहिले स्पष्ट निर्देशन र जोड दिने कुरामा पुनः दोहोर्याउन चाहन्छु। अपराध अनुसन्धानमा कुनै राजनीतिक प्रभाव वा कुनै अवाञ्छित पक्षको प्रभाव, दबावबाट अनुसन्धान अधिकारीहरू, हाम्रो प्रहरी अधिकारीहरू पूर्ण मुक्त हुन म विशेष निर्देशन गर्न चाहन्छु। त्यसो गर्दा तपाईहरूलाई आउन सक्ने कुनै पनि कठिनाइबाट तपाईहरूलाई रक्षा गर्न गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय प्रतिबद्ध छ। यसमा केही समस्याहरू, एकाध केही अप्ठ्यारोहरू महसुस गरिएको हुनसक्छ, तर त्यो पनि हामीले त्यस प्रकारका प्रवृत्तिहरू दोहोरिन नदिने गरी अगाडि बढ्न सक्छौँ र हामी अगाडि बढ्छौँ। त्यस कारणले तपाईँहरूले राजनीतिक हस्तक्षेप र दबाव र अवाञ्छित चलखेलबाट पुरै आफूलाई मुक्त राखेर दोषीलाई जसरी पनि कारबाहीको दायरामा ल्याउने, निर्दोषलाई कुनै पनि प्रकारको समस्यामा नपार्ने गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउन म विशेष अनुरोध गर्न चाहन्छु। तपाईँहरूमा यो कुरा निर्भर रहन्छ कि अन्तत जनताले न्याय पाउँछ कि पाउँदैनन् भन्ने कुरा। त्यसै गरी अहिले हामीले त्यसको निम्ति आवश्यक तालिम, प्रविधि, विशिष्टीकरण र साधन स्रोतको व्यवस्था गर्नका निम्ति प्रधानमन्त्री स्तर तहमा पनि हामीले कुरा गरेका छौँ, अर्थ मन्त्रालयसँग नि कुराकानी गरेका छौँ। हामी आफै पनि नयाँ ढङ्गले कसरी जानुपर्छ भनेर प्रधान कार्यालय र हामी छलफलमा छौँ। त्यसैले यो पक्षमा पनि निश्चय नै सुधार गरिनेछ, केही परिमार्जन र विकास गरिनेछ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले यो ठुलो राजनीतिक परिवर्तन जो भयो र त्यस अन्तर्गत हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधान सभाबाट नयाँ संविधान बनाएर संस्थागत गरेका छौँ र अहिले त्यही नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। त्यो प्रक्रियामा रहँदा हामीले गर्नुपर्ने कामका बारेमा अहिले केन्द्रीय कार्यभार सुशासन, समृद्धि र सामाजिक न्याय हो भनेर हामीले परिभाषित गरेका छौँ। अझ म ठोस रूपमा के भन्न चाहन्छु भने जनताले अहिले चाहेको पहिलो कुरा संविधान, कानुन र नियमअनुसार हुने कामका निम्ति पनि सोर्स फोर्स लगाउनु पर्ने, घुस खुवाउनु पर्ने वा राजनीतिक नेता, कर्मचारी वा प्रहरी अधिकारीहरूलाई चाहिँ चाकरी गर्नुपर्ने स्थिति अन्त होस् र सहज ढङ्गले काम होस्, जनताले चाहेको पहिलो कुरा यो हो। यसमा हामी सबैले ध्यान दिनुपर्छ। राजनीतिक नेतृत्व, कर्मचारी र सबै सुरक्षा निकायले ध्यान दिनुपर्ने कुरा हो यो। त्यस कारणले गर्दा यसबारेमा हामी अत्यन्तै गम्भीर हुनुपर्ने आवश्यकता छ। सबैलाई जस्तो महसुस भएको छ, लोकतन्त्र आयो तर सानसानो काम जो संविधानले पनि हुन्छ भनेको छ, कानुनले पनि हुन्छ भनेको छ, नियमले पनि हुन्छ भनेको छ, त्यो काम गर्न पनि मान्छे लगाउनु पर्ने, नभए पैसा दिनुपर्ने, नभए दिनदिनै दसौँ दिन धाएर चाकरी गरेर बल्ल बल्ल काम भजाउनु पर्ने, के हो यस्तो स्थिति? भने यसलाई अन्त्य गर्नु पहिलो काम। दोस्रो, शान्ति सुरक्षा, अपराध रोकथाम र अपराधीहरूलाई माथि कारबाही दोस्रो चाहना र अपेक्षा यो हो र आवश्यकता यो हो। त्यसमा हाम्रो भूमिका अत्यन्तै ठुलो रहने कुरा गृह मन्त्रालय र नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको पनि एउटा हदसम्म भूमिका रहने कुरा प्रश्न नै छ। त्यसमा हामी गम्भीर हुनुपर्ने हुन्छ। र अघि भनिएको कुरामा ध्यान जाओस्, अनुसन्धान अधिकारीहरूको अनुसन्धान कस्तो वस्तुनिष्ठ हुन्छ कि हुन्न भन्ने कुराले न्याय प्राप्त गर्छ कि गर्दैन जनताले र दोषीहरू, अपराधीहरू कारबाही कानुनको दायरामा आउँछ कि आउँदैन भन्ने कुरो पहिलो आधार तयार गर्छ र मुख्य आधार बन्छ।
त्यसमा चाहिँ हामीले ध्यान दिनु पर्यो। अनि तेस्रो जनताको चाहना हो शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, सञ्चार, खानेपानी, यी आवश्यकताहरू पुरा हुन् र समृद्धिले फड्को मारोस् र हाम्रो नयाँ जीवन प्राप्त गरोस्। त्यसको निम्ति पहिलो र दोस्रोको निम्ति हामी सबैले अझ बढी मेहनत गर्नुपर्नेछ र यो समृद्धिमा फड्को पारेपछि मात्रै हामीले चाहिँ नेपाललाई एउटा सार्वसत्ता सम्पन्न, स्वाधीन, सुन्दर, लोकतान्त्रिक मुलुक र एउटा समृद्ध मुलुकको रूपमा रूपान्तरण गर्न सक्छौँ र शहीदहरूको सपना पुरा गर्न सक्छौँ। त्यसको निम्ति तपाईँहरू सबैलाई विशेष अनुरोध गर्न चाहन्छु र यस गोष्ठीले मुख्यतः अपराध अनुसन्धानको क्षेत्रमा हाम्रा अहिलेका सबलताहरू पक्रने, हाम्रा ल्याप्सेसहरू वा कमजोरीहरूलाई पहिचान गर्ने वा थप विकास गर्नुपर्ने नयाँ आयामहरूलाई पहिल्याउने र त्यस आधारमा निष्कर्ष निकालेर अगाडि बढ्न सफलता पाउनेछ भन्ने विश्वाससहित शुभकामना दिन चाहन्छु। धन्यवाद।